हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। आज पनि फेरि नयाँ फुड भ्लग लिएर आएका छौँ। आशा छ भिडियो पुरा हेरिदिनु हुनेछ। आज हामीले गर्मीमा शीतल दिने करी बनाउँदैछौँ, जसको नामै सितलचीनी रहेको छ। यसको नाउँ चाहिँ ठाउँ अनुसार फरक फरक रहेको छ। कसैले सोइजन, कसैले सजीवन, अनि इङ्ग्लिसमा चाहिँ ड्रमस्टिक भन्छ यसलाई। गर्मीमा नयाँ जीवन दिने सजीवनको तरकारी बनाउन अब सुरु गरौँ है त। यो रेसिपी चाहिँ एक्चुअली मेरो ससुरा बुवाको, उहाँले चाहिँ सोइजनलाई पनि सेम फिस करी स्टाइलले पकाउनु भएको छ। नयाँ रेसिपीको साथमा नयाँ टेस्ट। स्टार्टिङमा छेउको दुईटा पार्ट काटेर फालिदियो। त्यसपछि सोइजनलाई फिङ्गर साइजमा कटिङ गर्ने। सोइजनलाई चाहिँ कलिलोमा पनि खान मिल्छ, तर अलिकति छिप्पिसकेपछि चाहिँ यसको टेस्ट अझै मिठो आउने भएकोले हामीले चाहिँ छिप्पेकै रुचाउँछौँ। त्यही भएर यसलाई काट्नको लागि चाहिँ अलिक स्ट्रङ हुने भएकोले अलिक केयर गरेर काट्नुपर्ने हुन्छ। हाम्रो फिङ्गर साइजको कटिङ पनि सकियो। अब यसलाई राम्रोसँग पिल गर्नुपर्ने हुन्छ। यसको बाहिरको बोक्रा पनि एकदम हार्ड हुन्छ, खानलाई गाह्रो हुने भएकोले यसलाई राम्रोसँग क्लिन गर्नुपर्छ। बाहिरको बोक्रा क्लिन गरेर पनि सक्यो। आमामा कति धेरै, सोइजनभन्दा धेरै बाहिरको बोक्रा भएछ। त्यसपछि सोइजनलाई राम्रोसँग वास गरेर एउटा भाँडामा राख्ने। सोइजन क्लिन गर्ने प्रोसेस पनि सकियो। अब अरू सामानहरू रेडी गरौँ है त। सोइजनको लागि हामीले लिएका छौँ आलु, टमेटो, प्याज अनि ससुराबाको सेक्रेट मसला। यो सेक्रेट मसलाको बारेमा चाहिँ भिडियोको अन्तिममा भन्छु है त म। अब सोइजन पकाउनेतिर लागौँ, जसको लागि मैले लिएको छु एउटा कुकर। कुकरमा तेल राखेर मेथीलाई चाहिँ कालो हुने गरी फ्राई गरेको छु। त्यसपछि त्यसमा प्याज हालेर त्यसलाई पनि गोल्डन ब्राउन कलर निकाल्ने। त्यसपछि कटिङ गरेर राखेको पोट्याटो पनि त्यसमा हालेर एकछिन भुट्ने। आलु हल्का पाकिसकेपछि अघि क्लिन गरेर राखेको सोइजन त्यसमा राखेर फेरि एकैछिन भुट्ने। एकैछिन सोइजन भुटिसकेपछि अघि हामीले रेडी गरेर राखेको मसला त्यसमा एड गर्ने र त्यो मसलालाई पनि 2 मिनट जति मजाले भुटेर पकाउने। त्यसपछि हामीले त्यसमा स्वाद अनुसारको नुन हाल्ने। त्यसपछि अघि काटेर राखेको टमेटो पनि एड गर्ने। टमेटो एड गरिसकेपछि 3 मिनट जति टमेटोलाई राम्रोसँग भुटेर पकाउने। टमेटो पनि पाक्यो। अब आफूलाई चाहिने जति पानी हालेर एकचोटि फेरि राम्रोसँग चलाउने। त्यसपछि कुकरको ढक्कन लगाएर स्लो फ्लेममा 2 सिटी मजाले पकाउने। हाम्रो सोइजन पनि रेडी भयो। हेरौँ है त कस्तो भएछ सोइजन। वाउ, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो भएछ। म चाहिँ अब खान सुरु गरेँ। हजुरहरूले पनि यस्तै मिठो बनाएर सोइजन खानुहोला। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई कमेन्ट गर्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। ए साँच्ची मोर इम्पोर्टेन्ट कुरा, मसला बनाउने रेसिपी चाहिँ अदुवा, लसुन, सरसो, जिरा, धनियाँ अनि बेसार हालेर पेस्ट बनाउने।